यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। संघीय संसदको अधिवेशन आज शुरू हुँदै संसदमा रहेका सबै राजनीतिक दलसँग विश्वासको मत माग्ने सत्ता साझेदार सात दलको निर्णय। सामाजिक न्याय, सुशासन र मुलुकको समृद्धि सरकारको उच्च प्राथमिकतामा रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। विभिन्न चार दलको प्रस्तावमा नेकपा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्की प्रदेश नम्बर 1 को मुख्यमन्त्रीमा नियुक्त। स्वदेशी वस्तुको प्रयोग र प्रवर्धनलाई सबैले प्रोत्साहित गर्नुपर्नेमा राष्ट्रपति विद्यादेवी भण्डारीको जोड़। र चीनले सन् 2020 मार्चदेखि अन्तर्राष्ट्रिय आगन्तुकका लागि बन्द गरेको नाका खुल्ला।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब समाचार विस्तारमा। संघीय संसदको अधिवेशन आजदेखि शुरू हुँदैछ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा आज दिउँसो 1 बजे शुरू हुने अधिवेशनको सम्पूर्ण तयारी पूरा भएको संसद सचिवालयले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको सिफारिशमा आज संघीय संसदको अधिवेशन आह्वान गर्नुभएको हो। अधिवेशनको पहिलो दिन आजको बैठकमा संसदमा प्रतिनिधित्व गर्ने राजनैतिक दलका शीर्ष नेताहरूले सम्बोधन गर्नुहुने कार्यसूची संघीय संसद सचिवालयले प्रकाशित गरेको छ। प्रतिनिधि सभाको बैठक सञ्चालन सम्बन्धी नयाँ नियमावली तयार नहुँदासम्म पुरानै नियमावली अनुसार बैठक सञ्चालन हुने संघीय संसद सचिवालयका सहायक प्रवक्ता दशरथ धमलाले जानकारी दिनुभयो। यसअघि यही पुस 22 गते बसेको सर्वदलीय बैठकले भोलि बस्ने प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिने कार्यसूची पारित गरेको थियो। सत्ता साझेदार सात दलको बैठकले सरकारका लागि संसदमा रहेका सबै राजनैतिक दलहरूसँग विश्वासको मत माग्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो साँझ बसेको बैठकले सरकार सञ्चालनका लागि सत्ता साझेदार दलहरूको न्यूनतम साझा कार्यक्रमलाई अन्तिम रूप दिने र छिट्टै औपचारिक रूपमा सार्वजनिक गर्ने निर्णय गरेको प्रधानमन्त्रीका प्रेस संयोजक सूर्य किरण शर्माले जानकारी दिनुभयो। बैठकमा सत्ता साझेदार दलहरूबीच संघीय र प्रादेशिक तहमा सत्ता साझेदारीको प्याकेजका बारेमा छलफल भएको थियो। सत्ता साझेदारीका बारेमा मूलभूत रूपमा सहमति जुटेको र शीर्ष तहमा समझदारी कायम गरी छिट्टै सार्वजनिक गर्ने पनि बैठकले निर्णय गरेको छ। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र जनमत पार्टीका अध्यक्ष सीके राउतको सहभागिता रहेको थियो। नेकपा एमाले प्रदेश नम्बर 1 का संसदीय दलका नेता हिक्मत कुमार कार्की मुख्यमन्त्रीमा नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख परशुराम खापुङले नेपालको संविधान बमोजिम प्रदेश सभामा प्रतिनिधित्व गर्ने दुई भन्दा बढ़ी दलको समर्थनसहित दावी प्रस्तुत गर्नु भएका नेता कार्कीलाई हिजो मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। नेता कार्कीलाई मुख्यमन्त्री बनाउन प्रदेशसभाको सबैभन्दा ठूलो दल नेकपा एमालेको 40, नेकपा माओवादी केन्द्रको 13, राप्रपाको 6 र जनता समाजवादी पार्टीको 1 सहित 60 सीटको दावीसहित हिजै प्रदेश प्रमुखको कार्यालयमा पुगेर नयाँ सरकार गठन गर्न दावी प्रस्तुत गरिएको थियो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सरकारले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्ने बताउनु भएको छ। पार्टी जनसंगठन समन्वय संयन्त्रद्वारा काभ्रे पलाञ्चोकको धुलीखेलमा हिजो आयोजित दुई दिने जनसंगठन सुदृढीकरण कार्यशाला उद्घाटन समारोहमा अध्यक्ष ओलीले वर्तमान सरकारले सहज तरिकाले विश्वासको मत प्राप्त गर्ने बताउनुभयो। अध्यक्ष ओलीले एमाले सरकारमा वा प्रतिपक्षमा जहाँ रहे पनि देश र नागरिकको हितमा दृढ़तापूर्वक सक्रिय भइरहने बताउनुभयो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिने सम्बन्धमा निर्णय गर्ने अधिकार पार्टी अध्यक्ष महन्त ठाकुरलाई दिने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय बबरमहलमा हिजो बसेको लोसपाको कार्यकारिणी समितिको बैठकले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने बारे निर्णय गर्ने अधिकार अध्यक्षलाई दिएको हो। प्रधानमन्त्री प्रचण्डले 26 गते प्रतिनिधि सभाबाट विश्वासको मत लिँदै हुनुहुन्छ। त्यसै गरी बैठकले मध्य प्रदेशको संसदीय दलको संशोधित विधान अनुमोदन गरेको र संगठन विस्तारको कामलाई यथाशीघ्र अगाडि बढ़ाउने निर्णय गरेको लोसपाका कार्यकारिणी सदस्य केशव झाले जानकारी दिनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले बैंक तथा वित्तीय क्षेत्रले मुलुकको विकासका लागि पुँजी निर्माण तथा रोजगारीको सृजना गर्न अझै धेरै काम गर्न आवश्यक रहेको बताउनु भएको छ। बैंक तथा वित्तीय संस्था परिसंघको तेस्रो वार्षिक साधारण सभाको उद्घाटन समारोहमा राष्ट्रपति भण्डारीले स्वदेशी मौलिक वस्तुहरूको प्रयोग र प्रवर्धनमा बैंक तथा वित्तीय क्षेत्रले जोड़ दिनुपर्ने आवश्यकता औल्याउनुभयो। कार्यक्रममा बिना विभागीय मन्त्री राजेन्द्र कुमार राईले देशका ग्रामीण क्षेत्रमा लगानी योग्य पुँजीको अभाव रहेको बताउनुभयो। नेपाल राष्ट्र बैंकका गवर्नर महाप्रसाद अधिकारीले मुलुकको वित्तीय क्षेत्रमा स्थिरता हासिल गर्न अझै पनि चुनौती रहेको बताउनुभयो। गवर्नर अधिकारीले विश्वमा हाल देखिएको आर्थिक मन्दीको चुनौती नेपालमा भित्रिन नदिन नेपालको समग्र वित्तीय क्षेत्रको थप क्रियाशीलता आवश्यक भएको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार नियन्त्रण र सुशासनको प्रत्याभूतिका निम्ति सरकार गम्भीर रहेको बताउनु भएको छ। सिंहदरबारमा हिजो अख्तियार दुरूपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त र आयुक्तहरूसँगको छलफलमा प्रधानमन्त्री प्रचण्डले आफ्नो तेस्रो कार्यकाल सामाजिक न्याय, सुशासन र समृद्धिमा केन्द्रित हुने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले सरकारको न्यूनतम साझा कार्यक्रममा पनि सुशासनलाई उच्च प्राथमिकता दिएको उल्लेख गर्नुभयो। भेटमा आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले वर्तमान सरकार गठनपछि सुशासनका पक्षमा गरिएको प्रारम्भिक प्रयासले आफूहरू उत्साहित भएको बताउनुभयो। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले बाँकेकी निर्मला कुर्मीको न्यायका लागि काठमाण्डुको माइती घरमा चरणबद्ध आन्दोलनमा रहेका पक्षलाई धरना छोडेर अनुसन्धानमा सहयोग गर्न आग्रह गर्नुभएको छ। सरकार कुर्मीको घटनाबारे संवेदनशील भएको भन्दै उहाँले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले विशेष टोली परिचालन गरी छानबिन गरिरहेको जानकारी दिनुभयो। यसअघि गत सोमबार गृहमन्त्री लामिछानेले गृह सचिव विनोद प्रकाश सिंह, प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह लगायत उच्च सुरक्षा अधिकारीसँग छलफल गरेर प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीलाई सत्य तथ्य छानबिन गरी प्रतिवेदन पेश गर्न निर्देशन दिनुभएको थियो। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। निगम संचालक समितिको बैठकले गैराती 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजेल, मट्टीतेल र हवाई इन्धन आन्तरिक तर्फको खुद्रा बिक्री मूल्य घटाएको हो। निगमले पेट्रोल र डिजेल मट्टीतेलको मूल्यमा प्रति लिटर 3 रूपियाँ र हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 20 रूपियाँ घटाएको छ। मूल्य घटेसँगै पेट्रोलको मूल्य प्रति लिटर 175 रूपियाँ, डिजेल मट्टीतेलको मूल्य प्रति लिटर 172 रूपियाँ, हवाई इन्धन आन्तरिकको मूल्य प्रति लिटर 170 रूपियाँ र हवाई इन्धन अन्तर्राष्ट्रियको मूल्य प्रति लिटर 1.42 अमेरिकी डलर कायम भएको निगमले जनाएको छ। निगमले खाना पकाउने एलपी ग्यासको मूल्य भने यथावत राखेको छ। हाल एलपी ग्यासको मूल्य प्रति सिलिण्डर 1800 रूपियाँ कायम भएको छ।
हिन्दूहरूको पवित्र तीर्थस्थल देवघाट धाममा लाग्ने माघे संक्रान्ति मेलालाई लक्षित गरी नारायणगढ़ मुगलिन सड़क खण्ड 2 दिन खुला रहने भएको छ। यही पुस 30 र आगामी माघ 1 गते 2 दिन दिउँसोको समयमा पनि खुला गर्न लागि हो। प्रमुख जिल्ला अधिकारी असमान तामाङका अनुसार ती 2 दिन दिउँसोको 4 घण्टा सड़क रोकेर गरिँदै आएको काम स्थगित गरिने भएको छ। अहिले सो सड़क खण्डमा बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म सवारी रोकेर पुल निर्माणका लागि भित्तो काट्ने काम भइरहेको छ। भेरी करिडोर अन्तर्गत जाजरकोट डोल्पा सड़क खण्डको तल्लु बगर स्थित भेरी नदीमा अस्थायी रूपमा पुल बनाएपछि डोल्पामा सीधा यातायात सेवा सञ्चालनमा आएको छ। पुल निर्माण गर्ने मजदूरले ज्याला नपाएको भन्दै स्थानीय कामदार र जग्गा धनीले पुलमा अवरोध गरेपछि डोल्पा जाने सवारी साधन रोकिएका थिए। पाँचथरको सिलौटी डाँडामा जडान गरिएको रेडियो नेपालको एफएम रिले स्टेशनबाट हिजोदेखि परीक्षण प्रसारण शुरू भएको छ। एफएम ब्यान्डमा आफ्नो प्रसारण पहुँच विस्तार गर्ने उद्देश्यले रेडियो नेपालले सिलौटी डाँडामा 2 किलोवाट क्षमताको एफएम ट्रान्समिटर जडान गरी परीक्षण प्रसारण शुरू गरेको हो। एफएम ब्यान्डको 98 मेगाहर्जमा शुरू गरिएको प्रसारणबाट रेडियो नेपालको प्रसारण पाँचथर जिल्लाका साथै आसपासका जिल्लाहरूमा समेत सुन्न सकिने जडान टोलीका संयोजक समेत रहनुभएका रेडियो नेपालका उपनिर्देशक रामपुकार रामले जानकारी दिनुभयो। यससँगै रेडियो नेपालको एफएम रिले स्टेशन संख्या 28 पुगेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनले जनप्रतिनिधि छनौटका साथै लोकतान्त्रिक संघीय गणतन्त्रलाई संस्थागत गराउन योगदान दिएको बताउनु भएको छ। गत मंगिर 4 गते सम्पन्न निर्वाचनको प्रदेशगत समीक्षा अन्तर्गत हिजो बागमती प्रदेशको दोलखामा आयोजित कार्यक्रमको शुभारम्भ गर्दै उहाँले समीक्षाका आधारमा आगामी दिनमा निर्वाचनलाई कसरी थप व्यवस्थित गराउन सकिन्छ भन्ने मार्गदर्शन हुने बताउनुभयो। काभ्रे पलाञ्चोक जिल्लामा केही वर्षदेखि सुन्तला उत्पादन घट्दै गएको छ। केही वर्ष अघिसम्म जिल्लामा सुन्तलाबाट वार्षिक 40 करोड़ भन्दा बढ़ी आमदानी हुने गरेकोमा पछिल्लो समय उत्पादनमा कमी आएको कृषि ज्ञान केन्द्र धुलीखेलले जनाएको छ। काभ्रेबाट संवाददाता पुरूषोत्तम ढकालको यो रिपोर्ट।
सुन्तलाको उर्वर भूमि तथा पकेट क्षेत्र मानिने काभ्रे पलाञ्चोक जिल्लाको नमोबुद्ध, पनौती, शंखु, बल्थली, शारदा बतासे, कुसादेवी र खरिबोट लगायतका क्षेत्रमा यति बेला सुन्तला धमाधम पाकेर फल टिप्ने समय भएको छ। तर विगतका केही वर्षभन्दा अहिले सुन्तला उत्पादनमा निकै कमी आएको स्थानीय कृषक भगवती अधिकारी बताउनुहुन्छ।
3 लाखसम्म बेचेको थियो 7-8 वर्ष अगाडिको कुरा। अनि त्यसपछि त बिस्तारै बिस्तारै घट्दै घट्दै गयो।
2072 सालको भूकम्पपछि काभ्रे पलाञ्चोक जिल्लाको पनौती लगायतका क्षेत्रमा सुन्तला उत्पादनमा हरेक वर्ष कमी हुँदै आएको सुन्तला खेती गर्दै आएका धेरैजसो कृषकहरूको भनाइ छ।
भूकम्पपछि नै भएको हो। धेरै जसो बोट मर्ने र सुन्तलाहरू झरेर जाने भएकोले अब त्यति राम्रो छैन सुन्तला अहिले।
8 रोपनी बारीमा 3 लाखको बेच्ने गरेको थियो, अब अहिले त आउँदैन।
औषधि उपचारका लागि जिल्ला कृषि कार्यालय तथा नगर र ओडा कुनै पनि ठाउँबाट कार्यक्रम नआएको स्थानीय कृषक सहदेव महत बताउनुहुन्छ।
अब एकचोटि चाहिँ भन्नुभएको थियो माटो जाँच्ने यताउति कुरा गर्नुभयो, चुना सुना के के हाल्न पर्छ भन्नुहुन्थ्यो। 2 प्याकेट चुना दिएर पठाउनु भयो, 2 किलो जति भनौँ न, त्यत्रो फुललाई 2 किलोले त के हुने र। अनि मैले यतातिर किन्न भनेर खोजेको नि त्यो खालको पाएन।
त्यस्तै पहिलेका वर्षमा सुन्तला खेतीका लागि कार्यक्रम तथा बजेट आए तापनि अहिले त्यस्तो कार्यक्रम आउन छाडेको स्थानीय जनप्रतिनिधि सहकुल हुमागाई बताउनुहुन्छ।
हामीसँग कृषिको पर्याप्त बजेट छैन। भइरहेका स्रोत साधनबाट हामीले गरेका छौँ। सुन्तला बगैँचालाई छाँटकाँट गरेर यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि हामीले प्रति रोपनी 10,000को दरले विगतमा दिइआएको हो। यो सालको कार्यक्रम आएको छैन।
काभ्रे पलाञ्चोक जिल्लाको सुन्तला खेतीमा फैलिएको रोग नियन्त्रण गर्न कृषकले मात्र सम्भव नहुने भएकाले सबै कृषक तथा सम्बन्धित व्यक्तिहरू रोग नियन्त्रण गर्ने अभियानमा एकजुट भएर लाग्नुपर्ने देखिन्छ। पुरूषोत्तम ढकाल, रेडियो नेपाल, काभ्रे पलाञ्चोक।
औद्योगिक क्षेत्रहरूमा प्रशस्त रोजगारीका अवसरहरू भए पनि अपाङ्गता भएका व्यक्तिहरू भने रोजगारी पाउनबाट वञ्चित भएका छन्। अपाङ्गता भएका व्यक्तिहरूका लागि सरकारले आरक्षणको व्यवस्था गरेको भए पनि निजी क्षेत्रमा बाध्यकारी व्यवस्था नहुँदा रोजगारी पाउनबाट उनीहरू वञ्चित भएका हुन्। बाराबाट संवाददाता रञ्जन यादवको रिपोर्ट।
बाराको वीरगंज पथलैया औद्योगिक करिडोरमा प्रशस्त रोजगारीको अवसरहरू भए पनि अपाङ्गता भएका व्यक्तिहरूको क्षमताप्रति रोजगारदाताहरूको विश्वास कमीका कारण उनीहरू रोजगारीको अवसरबाट वञ्चित हुनु परेको अपाङ्गता क्षेत्रमा कार्यरत धनप्रसाद बजगाई बताउनुहुन्छ।
राज्यले अपाङ्गता भएका व्यक्तिहरूलाई 5% रोजगारीको ग्यारेन्टी गरे पनि विभिन्न कल कारखाना र विभिन्न संघ संस्था र सरकारी आरक्षणमा अपाङ्गता भएका व्यक्तिहरूको अहिले पनि पहुँच पुगेको छैन।
अपाङ्गता भएका व्यक्तिहरूको रोजगारीको अधिकारको अवस्था दिन प्रतिदिन जटिल बन्दै गएको छ। बाराका अध्यक्ष गंगा वाग्ले।
निजी क्षेत्रबाट चाहिँ एकदम गाह्रो कठिनाई छ। औद्योगिक क्षेत्रहरूमा अपाङ्गताहरू काम गर्न सक्ने हुँदाहुँदै पनि अपाङ्गताहरूलाई राख्ने बाध्यकारी व्यवस्था नभएको कारणले गर्दा रोजगारको समस्या धेरै नै छ।
अपाङ्गता भएको महिलाहरूको अवस्था ज्यादै दयनीय रहेको पाइन्छ। सरकारले विभिन्न सेवा सुविधा दिई रोजगारीको ग्यारेन्टी गर्नुपर्ने अपाङ्ग महिला बबिता शाहको माग रहेको छ।
रोजगारीको व्यवस्था एकदम दयनीय नै छ। अब झन् यो अपाङ्ग महिलाहरूलाई त झन् गाह्रो छ। अब यसमा पनि कति अपाङ्ग छ कि केही पनि गर्न नसकिने, एकदम सहयोगीको आवश्यकता पर्ने। यो हाम्रो सरकारले पनि त्यसको लागि केही सहयोग अहिलेसम्म गरेको छैन।
स्थानीय सरकारले जनताको नजिकको सरकारको रूपमा लिने गरिन्छ, तर सोचे अनुसार स्थानीय तहले अपाङ्गताको क्षेत्रमा काम गर्न सकेका छैनन्। जितपुर सिमरा उपमहानगरपालिकाको उपप्रमुख भोला प्रसाद अधिकारी।
अपाङ्गता भएका व्यक्तिहरूको हकमा यो विभिन्न किसिमका तालिमहरू सँगसँगै अब हामी उत्पादनमूलक कार्यहरूमा पनि जोडिनुपर्छ भन्ने हिसाबले पनि हामीले केही बजेटका व्यवस्थाहरू गरेका छौँ।
अपाङ्गता भएका व्यक्तिहरूको उत्पादनशील जीवनपानको लागि रोजगारी तथा आयको लागि सरकारी तथा निजी क्षेत्रसँग समन्वय र सहकार्य विस्तार गर्दै जानुपर्ने आवश्यकता देखिन्छ। रञ्जन यादव, रेडियो नेपाल, बारा।
अब अन्तर्राष्ट्रिय समाचार। चीनले सन् 2020 मार्च महिनादेखि अन्तर्राष्ट्रिय आगन्तुकहरूका लागि बन्द गरेको आफ्नो नाका हिजोबाट खुल्ला गरेको छ। कोरोना संक्रमणका कारण बन्द गरिएको सीमा नाका करिब 3 वर्षपछि चीनले खुल्ला गरेको हो। अब चीन जाने यात्रीहरूले क्वारेन्टीन बस्न नपर्ने तर 48 घण्टाभित्रको पीसीआर रिपोर्ट भने देखाउनु पर्नेछ। चीनको यस निर्णयको चौतर्फी प्रशंसा भएको छ। चीन प्रवेश गर्न र आफ्ना आफन्त भेट्न हङकङमा करिब 4 लाख मानिस पालो कुरिरहेका छन्। चन्द्रपात्रो अनुसारको नयाँ वर्ष मनाउनका लागि पनि चीनले सीमा खुला गरेको हो। अफ्रिकी राष्ट्र सेनेगलको क्याब्रेन शहर नजिक दुईवटा बस एक आपसमा ठोकिँदा कम्तीमा 40 जनाको मृत्यु भएको छ। घटनामा परी अन्य 87 जना घाइते भएका छन्। घटनापछि सेनेगलका राष्ट्रपति म्याकी सेलले दुःख व्यक्त गर्नुहुँदै 3 दिन राष्ट्रिय शोक दिवस मनाउने घोषणा गर्नुभएको छ। श्रीलंका र थाइल्याण्ड बीच आज र भोलि कोलम्बोमा दुई राष्ट्रबीच हुने स्वतन्त्र व्यापार सम्झौताको तेस्रो चरणको वार्ता हुन लागेको श्रीलंकाका राष्ट्रपतिको मीडिया डिभिजन पीएमडीले जनाएको छ। सो वार्तामा थाइल्याण्डका 26 प्रतिनिधिहरू छलफलमा भाग लिने बताइएको छ। अब आर्थिक समाचार।
विगत 10 वर्षमा नेपालमा वाणिज्य बैंकहरूको संख्या 32बाट घटेर 22मा झरेको छ। आगामी माघमा थप दुई बैंक एक आपसमा गाभिने भएका छन्। नेपाल राष्ट्र बैंकले अघि सारेको नीति अनुसार चालु आर्थिक वर्षको पुसमा मात्र 8वटा बैंक एक आपसमा गाभ्ने, गाभिने र प्राप्ति गर्ने प्रक्रियामा गएर 4वटा मात्र कायम भएका छन्। यस अवधिमा कुमारी बैंक र Nepal credit and commerce bank एक आपसमा गाभिएर कुमारी बैंक लिमिटेडका नामबाट पुस 17 गतेदेखि एकीकृत कारोबार शुरू गरेका छन्। ग्लोबल आईएमई बैंक र बैंक अफ काठमाडौँ एक आपसमा गाभिएर ग्लोबल आईएमई बैंक लिमिटेडका नाममा पुस 25 गतेदेखि एकीकृत कारोबार शुरू हुँदैछ। त्यस्तै प्रभु बैंक लिमिटेडले सेन्चुरी बैंकलाई प्राप्ति गरेर प्रभु बैंक लिमिटेडको नामबाट पुस 26 गतेदेखि एकीकृत कारोबार हुँदैछ। मेगा बैंक र नेपाल इन्भेस्टमेन्ट बैंक एक आपसमा गाभिएर पुस 27 गतेबाट नेपाल इन्भेस्टमेन्ट बैंक लिमिटेडका नामबाट एकीकृत कारोबार हुँदैछ। हिमालयन बैंकले सिभिल बैंक लिमिटेडलाई प्राप्तिका लागि सहमति गरिसकेको भए पनि एकीकृत कारोबार भने हुन सकेको छैन। दुवै बैंकले पुस 28 गतेका लागि वार्षिक साधारण सभा आह्वान गरेका छन्। आगामी माघभित्रै एकीकृत कारोबार गर्ने गरी ती बैंकले तयारी अघि बढाएको जनाएका छन्। बैंक तथा वित्तीय संस्थालाई मर्जरमा लगेर पुँजी बढाउँदा संस्थाहरू बलियो हुने, सञ्चालन खर्च घट्ने र बैंकहरू बीच अस्वस्थ प्रतिस्पर्धा घट्ने भएकोले मर्जरमा जान प्रेरित गरेको राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्टले बताउनुभयो। गत सातादेखि निरन्तर उकालो लागेको नेपाली शेयर बजारको परिसूचक नेप्से साताको पहिलो दिन आइतबार पनि बढेको छ। आइतबार नेप्से परिसूचक 20.68 अंकले बढेर 2164.61 बिन्दुमा कायम भएको छ। यस दिन कारोबारमा आएका 259वटा कम्पनीहरूको 1,41,00,988 किता शेयरहरू 5 अर्ब 45 करोड़ 99 लाख 25 हजार मूल्यमा किनबेच भएका छन्। यस दिन बैंकिङ, उत्पादन र लघु वित्त समूहको परिसूचक घटेको छ भने अन्य सबै समूहको उपसूचक बढेको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बाह्य क्षेत्रको मन्दी र शिथिलतालाई नेपालमा भित्रिन नदिनु नै नेपालको वित्तीय क्षेत्रको चुनौतीको विषय रहेको बताउनु भएको छ। बैंक तथा वित्तीय संस्था परिसंघ नेपालको तेस्रो साधारण सभालाई सम्बोधन गर्दै गभर्नर अधिकारीले विश्वभरमै पर्न सक्ने आर्थिक मन्दीको असरबाट जोगिनु नै नेपालका लागि उपलब्धिपूर्ण विषय हुने बताउनुभयो। गभर्नर अधिकारीले संसार मन्दीको वातावरणमा गइरहेको भन्दै नेपालमा पनि केही त्यस्ता मिल्दोजुल्दो विषय देखिन थालेको समेत उल्लेख गर्नुभयो। नेपाली सुनचाँदी बजारमा आइतबार छाप भएको सुनको मूल्य प्रति तोला 1000 रुपियाँले वृद्धि भएर कारोबार भएको छ। यस दिन सुन 1,03,300 रुपियाँमा कारोबार भएको छ। शुक्रबार प्रति तोला 1,02,300मा कारोबार भएको सुन आइतबार प्रति तोला 1000ले वृद्धि भएर कारोबार भएको हो।
आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार।
लुम्बिनी अल स्टार पहिलो संस्करणको नेपाल टी20 लीगको फाइनलमा प्रवेश गरेको छ। थियो मैदानमा आइतबार भएको पहिलो क्वालिफायरमा जनकपुर रोयल्सलाई 6 रनले हराउँदै लुम्बिनी फाइनलमा पुगेको हो। जनकपुरले भने अब दोस्रो क्वालिफायरमा एलिमिनेटरको विजेतासँग खेल्नेछ। सोमबार हुने एलिमिनेटरमा काठमाडौँ नाइट्स र विराटनगर सुपर किङ्स खेल्नेछन्। लुम्बिनीले दिएको 144 रनको लक्ष्य पन्छ्याएको जनकपुरले 20 ओभरमा 7 विकेट गुमाएर 137 रन मात्र बनाउन सक्यो। यसअघि पहिले ब्याटिङ गरेको लुम्बिनीले 20 ओभरमा 8 विकेट गुमाएर 143 रन बनाए। पहिलो संस्करणको लीगमा 6 टोलीको सहभागिता रहेको छ। लीगको विजेताले 55 लाख रुपियाँ पाउनेछ भने उपविजेताले 30 लाख नगद पुरस्कार प्राप्त गर्नेछ। तेस्रो हुनेले 10 लाख र चौथोले 5 लाख पाउनेछ। विभागीय टोली नेपाल पुलिस क्लबले सातौं संस्करणको एनबीए राष्ट्रिय महिला तथा पुरूष क्लब भलिबल च्याम्पियनसिपको पुरूषतर्फ विजयी शुरूआत गरेको छ। त्रिपुरेश्वरी स्थित राखेपको कभर हलमा आइतबार भएको खेलमा न्युटन भलिबल एकाडेमीलाई 3-0 को सोझो सेटमा हराउँदै पुलिसले सुखद शुरूआत गरेको हो। यस जितसँगै समूह सीको पुलिसले पहिलो खेलमा 3 अङ्क जोडेको छ। न्युटनले भने हारबाट प्रतियोगिताको शुरूआत गरेको छ। अर्को खेलमा साबिक विजेता तथा विभागीय टोली त्रिभुवन आर्मी क्लबले पुरूषतर्फ विजयी शुरूआत गरेको छ। उद्घाटन खेलमा दावाली मिलन क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै आर्मीले विजयी शुरूआत गरेको हो। महिलातर्फ दुई विभागीय टोली त्रिभुवन आर्मी क्लब र नेपाल पुलिस क्लबले सुखद शुरूआत गरिसकेको छ। आर्मीले कृष्ण माध्यमिक एकाडेमीलाई 3-0 को सोझो सेटमा हराएको हो। पुलिसले नयाँ बजार सामाजिक युवा क्लबलाई 3-0 को सोझो सेटमा पराजित गर्दै सुखद शुरूआत गरेको छ। च्याम्पियनसिप पुरुषतर्फ 14 र महिलातर्फ 8 टोलीले प्रतिस्पर्धा गरिरहेका छन्। पुरुषतर्फ सहभागी टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। महिलातर्फ सहभागी टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। च्याम्पियनसिपको महिला र पुरुष विजेताले नगद 4 लाख पाउनेछन्। त्यस्तै उपविजेताले 2 लाख र तेस्रो हुनेले 1 लाख पाउनेछन्। त्यस्तै च्याम्पियनसिपबाट पुरुषतर्फ शीर्ष 8 टोली र महिलातर्फ शीर्ष 6 टोलीले सातौं आरबीबी एनबीए क्लब लीगका लागि छनौट हुनेछन्।
खेल समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो अजय बम। अब मौसम सम्बन्धी जानकारी। आज गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूर पश्चिम प्रदेशमा आंशिकदेखि सामान्य बदली रही देशका मध्य तथा पश्चिमी भागका उच्च हिमाली क्षेत्रका एक दुई स्थानमा हल्का हिमपात हुने र बाँकी भागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 19.7 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 3.5 डिग्री सेल्सियस। अहिले बिहानको सापेक्षिक आर्द्रता 85%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 देखि 21 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6:56 भयो भने सूर्यास्त भरे साँझ 5:26 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। संघीय संसदको अधिवेशन आज शुरू हुँदै संसदमा रहेका सबै राजनैतिक दलसँग विश्वासको मत माग्ने सत्ता साझेदार 7 दलको निर्णय।
सामाजिक न्याय, सुशासन र मुलुकको समृद्धि सरकारको उच्च प्राथमिकतामा रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। विभिन्न चार दलको प्रस्तावमा नेकपा एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्की प्रदेश नम्बर 1 को मुख्यमन्त्रीमा नियुक्त। स्वदेशी वस्तुको प्रयोग र प्रवर्धनलाई सबैले प्रोत्साहित गर्नुपर्नेमा राष्ट्रपति विद्यादेवी भण्डारीको जोड़। र चीनले सन् 2020 मार्चदेखि अन्तर्राष्ट्रिय आगन्तुकका लागि बन्द गरेको नाका खुल्ला। रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार बुलेटिन 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।